दोस्रो विश्वयुद्धपछि विश्व सुरक्षाको मेरुदण्ड मानिएको नेटो गठबन्धन अहिले इतिहासकै सबैभन्दा कठिन र अनिश्चित मोडमा उभिएको छ। हालै पेन्टागनबाट चुहिएको एउटा गोप्य इमेलले विश्वभरका कूटनीतिक र भूराजनीतिक वृत्तमा हलचल मच्चाएको छ। रोयटर्स मार्फत सार्वजनिक भएको यो दस्तावेजले स्पष्ट पारेको छ कि डोनाल्ड ट्रम्पको नेतृत्वमा अमेरिका अब आफ्नो विदेश नीतिमा एक कठोर र लेनदेनमा आधारित बाटोमा अघि बढेको छ। इरानसँगको पछिल्लो सैन्य तनावमा सहयोगी राष्ट्रहरूको असहयोगबाट रुष्ट बनेको वासिङटन अब आफ्ना मित्रहरूलाई दण्डित गर्ने नीति अख्तियार गर्दैछ। रोचक त यो छ कि यसपटकको निशानामा रसिया र चीन जस्ता प्रतिद्वन्द्वी होइनन्, बरु स्पेन र बेलायत जस्ता नेटोका परम्परागत र निकटतम सहयोगीहरू परेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले किन बेलायत र स्पेनलाई दण्ड दिने तयारी गर्दैछ, पेन्टागनबाट लिक भएको गोप्य इमेलको वास्तविकता के हो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पेन्टागनबाट बाहिरिएको यो गोप्य इमेलको रहस्य आधुनिक भू-राजनीतिको एउटा अत्यन्तै संवेदनशील र जटिल पाटो बन्न पुगेको छ। रोयटर्स मार्फत सार्वजनिक भएको यो आन्तरिक दस्तावेजले अमेरिकाको वर्तमान सुरक्षा नीतिमा आउन लागेको ठूलो वैचारिक मोडलाई उदाङ्गो पारेको छ। यस लिकको मुख्य जड इरानसँगको पछिल्लो सैन्य तनाव र त्यसमा नेटो सदस्य राष्ट्रहरूले देखाएको उदासीनता हो। लिक भएको जानकारी अनुसार अमेरिका इरान विरुद्धको युद्धका क्रममा आफ्ना सहयोगी राष्ट्रहरूको असहयोगबाट निकै रुष्ट छ। खास गरी केही नेटो देशहरूले अमेरिकी सैन्य विमानहरूलाई आफ्नो आकाशमार्ग प्रयोग गर्न नदिएको र आवश्यक परेका बेला आफ्ना सैन्य आधारहरू उपलब्ध गराउन आनाकानी गरेको विषयलाई अमेरिकाले आधारभूत कर्तव्यको उल्लङ्घनका रूपमा लिएको छ। लिक भएको उक्त इमेलमा स्पष्ट रूपमा उल्लेख गरिएको छ कि अमेरिकाले अब यस्ता देशहरूलाई दण्ड दिनेछ जसले अमेरिकी रणनीतिक स्वार्थको विरुद्धमा उभिने साहस गरेका छन्। यसको मुख्य उद्देश्य नेटोका अन्य सदस्य राष्ट्रहरूमा मनोवैज्ञानिक त्रास पैदा गर्नु हो, ताकि भविष्यमा कसैले पनि अमेरिकी सैन्य निर्णयलाई चुनौती दिन वा त्यसबाट पछि हट्ने विचार गर्न नपरोस्। अमेरिकाको बुझाइमा नेटोको सदस्यता लिनु भनेको केवल फाइदा उठाउनु मात्र होइन, बरु आवश्यक पर्दा अमेरिकाको सुरक्षा छत्रछायाको बदलामा पूर्ण साथ र सहयोग दिनु पनि हो। त्यसैले अमेरिका यो स्पष्ट सन्देश दिन चाहन्छ कि नेटोका सुविधाहरू निशुल्क छैनन् र यसको मूल्य चुकाउनुपर्छ। यो लिक भएको इमेल केवल एउटा साधारण प्रशासनिक सूचना नभएर अमेरिकाको बढ्दो अधिनायकवादी वा दण्डमूलक कूटनीति शैलीको प्रमाण हो। दस्तावेजमा स्पेन जस्ता देशहरूलाई नेटोबाट निलम्बन गर्ने वा उनीहरूको निर्णय प्रक्रियामा रहेको प्रभावलाई कटौती गर्ने सम्मका विकल्पहरूमाथि छलफल भएको देखिन्छ। यद्यपि नेटोको आधिकारिक नियमावलीमा कुनै सदस्य राष्ट्रलाई सङ्गठनबाट निष्कासन गर्ने स्पष्ट कानुनी व्यवस्था छैन, तर अमेरिकाले कूटनीतिक र राजनीतिक दबावका माध्यमबाट ती देशहरूलाई नेटोको महत्त्वपूर्ण पदहरूबाट विमुख गराएर पंक्तिबद्ध गराउन खोजेको छ। यसरी यो लिकले नेटोभित्रको परम्परागत विश्वासको वातावरण समाप्त हुँदै गएको र अमेरिकाले अब साझा मूल्य मान्यता भन्दा पनि आफ्नो राष्ट्रिय सुरक्षा र सामरिक स्वार्थलाई सर्वोपरि राखेर आफ्ना सहयोगीहरूलाई दण्ड वा सुविधाको माध्यमबाट नियन्त्रण गर्ने नीति लिएको रहस्यलाई उजागर गरेको छ। अमेरिकाको निशानामा स्पेन र बेलायत। अमेरिकाको नयाँ नीतिगत प्राथमिकतामा स्पेन र बेलायत पर्नु एउटा गहिरो भूराजनीतिक रणनीति र ट्रम्प प्रशासनको असन्तुष्टिको परिणाम हो। स्पेनसँग अमेरिका क्रुद्ध हुनुको मुख्य कारण इरान विरुद्धको सैन्य कारबाहीमा उसले देखाएको असहयोग हो। स्पेनले आफ्नो क्षेत्रमा रहेका महत्त्वपूर्ण अमेरिकी सैन्य अड्डा र रोटा तथा मोरोन जस्ता आधारहरू प्रयोग गर्न मात्र रोक लगाएन, बरु अमेरिकी लडाकु विमानहरूलाई आफ्नो आकाशमार्गबाट समेत उड्न अनुमति दिएन। ट्रम्प प्रशासनका लागि यो एक सैन्य रणनीतिक विफलता मात्र नभएर उसको अहंकारमाथिको प्रहार बन्न पुग्यो। ट्रम्पले स्पेनलाई दण्ड दिँदै अन्य नेटो सदस्यहरूका लागि देखाउन चाहेका छन्। यस अन्तर्गत स्पेनलाई नेटोबाट पूर्ण रूपमा निष्कासन गर्ने वा सङ्गठनको निर्णय प्रक्रियामा उसको प्रभावलाई शून्य पार्ने योजना छ। यस कदमको उद्देश्य युरोपेली राष्ट्रहरूलाई यो सन्देश दिनु हो कि यदि उनीहरूले अमेरिकी सैन्य स्वार्थलाई प्राथमिकता दिँदैनन् भने उनीहरूले नेटो गठबन्धनको सुरक्षा छाता र प्रतिष्ठा गुमाउनु पर्नेछ। अर्कोतर्फ बेलायतको स्थिति झन पेचिलो र गम्भीर छ। बेलायतलाई अमेरिकाको सबैभन्दा विश्वासिलो र रणनीतिक साझेदार मानिन्थ्यो, तर हालको घटनाक्रमले यो सम्बन्धमा ठूलो दरार पैदा गरेको छ। अमेरिकाले बेलायतको फकल्यान्ड टापुमाथिको सार्वभौम सत्ता र दाबीलाई युरोपेली साम्राज्य अवशेषको रूपमा व्याख्या गर्दै यसमाथिको समर्थन फिर्ता लिने संकेत गरेको छ। फकल्यान्ड टापु बेलायतका लागि केवल एक भौगोलिक भूभाग मात्र होइन, यो उसको राष्ट्रिय गौरव र ऐतिहासिक पहिचानको प्रतीक हो, जसका लागि उसले विगतमा अर्जेन्टिनासँग युद्ध समेत लडिसकेको छ। अहिले अमेरिकाले फकल्यान्डमाथिको समर्थनमा पुनर्विचार गर्ने कुरा गर्नु भनेको बेलायतलाई मनोवैज्ञानिक रूपमा कमजोर पार्ने प्रयास हो। यस पछाडिको रणनीतिक स्वार्थ झन चाखलाग्दो छ। अर्जेन्टिनाका राष्ट्रपति हावियर मिले ट्रम्पका निकटतम सहयोगी मानिन्छन्। फकल्यान्डको मुद्दामा अमेरिकाले बेलायतको साथ छोड्दा अर्जेन्टिनाको पक्ष बलियो हुने र ट्रम्पले आफ्ना मित्रलाई गुण लगाउने अवसर पाउनेछन्। यति मात्र होइन, अमेरिकाले यस कदम मार्फत फ्रान्स, डेनमार्क र अन्य युरोपेली शक्तिहरूलाई पनि चेतावनी दिएको छ, जसको विश्वभरि साना ठूला औपनिवेशिक क्षेत्रहरू छन्। अमेरिकाले यी सबैलाई इम्पेरियल पोजिसन भन्दै ती क्षेत्रहरूमा युरोपेली राष्ट्रहरूको नियन्त्रणलाई चुनौती दिने रणनीति बनाएको छ। यसरी स्पेन र बेलायतलाई निशाना बनाउनुको मुख्य कारण नै नेटोभित्रको परम्परागत शक्ति सन्तुलन भत्काएर ट्रम्पको अमेरिका फर्स्ट नीतिलाई पूर्ण रूपमा स्थापित गर्नु हो, चाहे त्यसका लागि आफ्नै सबैभन्दा नजिकका मित्रहरूसँगको सम्बन्ध किन जोखिममा नपरोस्। ट्रम्पको ट्रान्ज्याक्सनल नेटो। डोनाल्ड ट्रम्पको उदयसँगै नेटोको परम्परागत स्वरूप र सिद्धान्तमा आमूल परिवर्तन भएको छ, जसलाई भूराजनीतिक विश्लेषकहरू ट्रम्पको ट्रान्ज्याक्सनल अर्थात् लेनदेनमा आधारित नेटो भन्ने गर्दछन्। ट्रम्पको उदय हुनुअघि दशकौंसम्म नेटोलाई साझा लोकतान्त्रिक मूल्य, सामूहिक सुरक्षा र एकअर्काप्रतिको अटल विश्वासको आधारमा निर्माण गरिएको एउटा पवित्र गठबन्धन मानिन्थ्यो, जहाँ नेटोका सदस्य राष्ट्रहरू बीचको सुरक्षा एकका लागि सबै र सबैका लागि एक भन्ने अवधारणामा टिकेको थियो। तर ट्रम्पको नयाँ नीतिले यस विश्वासमा आधारित मोडेललाई भत्काएर यसलाई एउटा व्यापारिक सम्झौतामा परिणत गरिदिएको छ। ट्रम्पको बुझाइमा नेटोको सदस्यता कुनै जन्मसिद्ध अधिकार होइन, बरु यो एउटा सेवा हो जसको निरन्तरताका लागि सदस्य राष्ट्रहरूले निरन्तर मूल्य चुकाउनुपर्छ र अमेरिकी रणनीतिक स्वार्थलाई पूर्ण समर्थन गर्नुपर्छ। यस नयाँ व्यवस्थामा नेटोको प्रभावकारिता सदस्य राष्ट्रहरूको सैन्य योगदान वा नीतिगत लचकतामा निर्भर गर्दछ। यदि कुनै राष्ट्रले इरान, चीन वा अन्य कुनै क्षेत्रीय मुद्दामा अमेरिकालाई साथ दिँदैन भने उसले अमेरिकाबाट पाउने सुरक्षाको ग्यारेन्टीमाथि प्रश्न उठ्नेछ। ट्रम्पले स्पष्ट पारेका छन् कि जो राष्ट्र अमेरिकी विदेश नीति र विशेष गरी सैन्य अभियानहरूमा सहयोगी बन्दैनन्, उनीहरूले अमेरिकी सुरक्षा छाताको अपेक्षा गर्न सक्दैनन्। यस प्रकारको दृष्टिकोणले नेटोको पुरानो सामूहिक रक्षाको मर्मलाई समाप्त पारिदिएको छ। अब यहाँ देशहरू बीचको मित्रताभन्दा बढी के दिन सकिन्छ र के लिन सकिन्छ भन्ने व्यापारिक मानसिकताले काम गरिरहेको छ। यो नीतिले नेटो सदस्यहरूलाई अमेरिकाको समान साझेदारको सट्टा अमेरिकाका अनुयायीहरूको रूपमा स्थापित गर्न खोजेको छ। ट्रान्ज्याक्सनल नेटोको यो अभ्यासले सदस्य राष्ट्रहरूमा डर र अनिश्चितताको वातावरण सिर्जना गरेको छ। कुनै पनि नेटो देशले अब अर्को देशलाई मित्रभन्दा बढी अमेरिकाको आदेश पालकको रूपमा हेर्नुपर्ने बाध्यता छ। यदि कुनै देशले अमेरिकाको सैन्य मिसनमा असहयोग गर्यो भने उसलाई दण्डित गर्ने नीतिले नेटोको आन्तरिक एकतामा गहिरो दरार उत्पन्न गरेको छ। ट्रम्पको लागि नेटो अब एउटा यस्तो संयन्त्र हो जसले केवल अमेरिकी विश्व दबदबालाई कायम राख्न र आफ्ना विरोधीहरूलाई नियन्त्रण गर्न मद्दत गर्नुपर्छ। यस्तो वातावरणमा नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्थाको साटो शक्तिमा आधारित आदेश हाबी भएको छ। यो परिवर्तनले गर्दा भविष्यमा नेटोको अस्तित्व नै एउटा जटिल कूटनीतिक चुनौती बन्न सक्छ, जहाँ साना वा मझौला राष्ट्रहरूले आफ्नो सुरक्षा जोगाउन ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउनेछ। ट्रम्पको यो लेनदेनको राजनीतिले नेटोको इतिहासमा एउटा नयाँ र विवादास्पद अध्याय थपेको छ, जसले सैन्य गठबन्धनहरूको भविष्यप्रति गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। युरोपको जवाफ र स्वायत्तताको प्रश्न। ट्रम्प प्रशासनको दमनकारी र लेनदेनमा आधारित नीतिका कारण युरोप अहिले आफ्नै सुरक्षा र भविष्यबारे गम्भीर आत्मचिन्तनको चरणमा प्रवेश गरेको छ। वास्तवमा युरोप कुनै कमजोर अङ्ग होइन। करिब 22 ट्रिलियन डलरको विशाल अर्थतन्त्र, विश्वको दोस्रो ठूलो सैन्य खर्च गर्ने क्षमता र परमाणु शक्ति सम्पन्न देशहरूको उपस्थिति रहेको यस महादेशले अब अमेरिकाको अधीनस्थ भूमिकालाई स्वीकार गर्न छोडेको छ।
सुरुमा अमेरिकाको धम्की र दबावले युरोपेली राष्ट्रहरूमा केही हदसम्म भय र अन्योल पैदा गरेको भए तापनि यसले अप्रत्याशित रूपमा युरोपेली सामरिक स्वायत्तताको बहसलाई थप चर्काएको छ। ट्रम्पको अमेरिका फर्स्ट नीतिले युरोपेली नेताहरूलाई यो महसुस गराएको छ कि यदि उनीहरूले आफ्नै रक्षाका लागि अमेरिकामा मात्र भर पर्ने हो भने भविष्यमा उनीहरू कुनै पनि बेला बेवास्तामा पर्न सक्छन्। युरोपको अहिलेको एकमात्र प्रमुख कमजोरी भनेको उसको रक्षा उद्योगमाथिको अमेरिकी निर्भरता हो, जुन विशेष गरी रसियासँगको जारी तनावपूर्ण स्थितिमा टड्कारो देखिएको छ। तर यो निर्भरता केवल अकल्पनीय हो। ट्रम्पको दबावले युरोपलाई आफ्नो रक्षा औद्योगिक क्षमतालाई तीव्र गतिमा आधुनिकीकरण गर्न थप प्रेरित गरेको छ। फ्रान्सको नेतृत्वमा युरोपेली देशहरू अब एकताबद्ध रक्षा आर्किटेक्चर निर्माण गर्ने दिशामा अघि बढिरहेका छन्। यसको अर्थ हो, आउँदो 4-5 वर्षमा युरोपले त्यस्तो प्रणाली विकास गर्नेछ जहाँ उनीहरूलाई जियोस्पेसियल इन्टेलिजेन्स र जटिल हतियार प्रणालीका लागि अमेरिकाको मुख ताक्नुपर्ने छैन। यसले स्वतः नेटोको संरचनामा अमेरिकाको एकाधिकारलाई चुनौती दिनेछ। यदि अमेरिकाले निरन्तर रूपमा स्पेन वा बेलायत जस्ता सहयोगीहरूलाई दण्डित गर्ने र उनीहरूको सार्वभौम सत्तालाई कमजोर पार्ने नीतिलाई निरन्तरता दिइरह्यो भने युरोपले नेटो माइनस युएस अर्थात् अमेरिका विहीन युरोपेली नेटोको अवधारणालाई पूर्ण रूप दिने प्रबल सम्भावना छ। यो एक यस्तो मोड हुनेछ जहाँ अमेरिकाले नेटोको फ्रन्ट सिट गुमाउनेछ। ट्रम्पले युरोपलाई झन्झन कुनामा धकेलेर वा अपमानित गरेर आफ्नो नियन्त्रण कायम गर्न खोजिरहेका छन्, तर परिणाम ठिक विपरीत आउँदैछ। यसले युरोपलाई एकजुट भएर एक स्वतन्त्र सैन्य शक्तिको रूपमा उदाउन मलजल गरिरहेको छ। युरोपेली युनियनका नेताहरूका लागि अबको बाटो स्पष्ट छ, कि त अमेरिकाको सशर्त सुरक्षामा खुम्चिएर बस्ने कि त आफ्नो सामरिक स्वतन्त्रताका लागि लगानी गर्ने। ट्रम्पको यो आक्रामक शैलीले युरोपलाई अमेरिकाको सहयोगीबाट समान शक्ति बन्न बाध्य पारिरहेको छ, जसले अन्ततः विश्व राजनीतिको शक्ति सन्तुलनलाई नै सदाका लागि परिवर्तन गरिदिनेछ। नेटोमा दरार मल्टिपोलार वर्ल्डको संकेत। नेटोभित्रको यो आन्तरिक कलह र अमेरिका युरोप बीचको बढ्दो दूरीले सबैभन्दा बढी फाइदा चीन र रुसलाई पुर्याइरहेको छ। चीनका लागि नेटोमा पर्ने विभाजन एक सुनौलो अवसर हो। चीनको दीर्घकालीन रणनीति भनेको अमेरिकालाई एसिया प्यासिफिक क्षेत्रबाट धपाउनु र युरोपलाई आफ्नो आर्थिक प्रभावमा लिनु हो। जब नेटोका सदस्यहरू अमेरिकाको संरक्षणमाथि प्रश्न उठाउँछन्, तब चीनले उनीहरूलाई वैकल्पिक आर्थिक साझेदारको रूपमा आफूलाई प्रस्तुत गर्ने मौका पाउनेछ। चीनले युरोपलाई यो सन्देश दिन खोजिरहेको छ कि अमेरिका भरपर्दो मित्र होइन, हाम्रो व्यापारिक सहकार्य नै सुरक्षित भविष्य हो। यता रुसका लागि अमेरिका युरोपको यो फाटो आफ्नो अस्तित्व रक्षा र क्षेत्रीय प्रभुत्व जमाउने मुख्य अस्त्र बनेको छ। पुटिनको रणनीतिक लक्ष्य नै नेटोको एकतालाई क्षय गर्नु हो। युरोप अमेरिकाको दूरी जति बढ्छ, नेटोको सुरक्षा छाता त्यति नै कमजोर हुँदै जान्छ, जसले रुसलाई पूर्वी युरोपमा थप बलियो पकड बनाउन सहज पार्छ। रुसले यो विभाजनलाई एक्सप्लोइट गर्दै युरोपेली देशहरूलाई अमेरिकाको प्रभावबाट टाढा राख्न निरन्तर कूटनीतिक र मनोवैज्ञानिक दबाव दिइरहेको छ। यस खिचातानीको अन्तिम परिणति भनेको मल्टिपोलार वर्ल्डतर्फको द्रुत संक्रमण हो। विगतमा एक ध्रुवीय विश्वमा अमेरिकाको डिग्निटी र शक्तिले नै वैश्विक नियम तय गर्थ्यो, तर अब स्थिति बदलिँदैछ। नेटो जस्तो संस्थामाथि देखिएको यस प्रकारको वैचारिक र व्यवहारिक विचलनले विश्वमा पावर भ्याकुम सिर्जना गरेको छ। यो शून्यतालाई भर्न चीन र रुस जस्ता शक्तिहरूले आफ्नो प्रभाव विस्तार गरिरहेका छन्। आजको यस भूराजनीतिक परिदृश्यमा ट्रम्पको अमेरिका फर्स्ट नीतिले अनपेक्षित रूपमा पश्चिमा गठबन्धनको जगलाई नै हल्लाइदिएको छ, जसले गर्दा विश्वका साना तथा मझौला राष्ट्रहरूले अब आफ्नो विदेश नीतिमा अमेरिका वा युरोप मात्र नभई चीन र रुसको बढ्दो प्रभावलाई पनि उत्तिकै महत्त्वका साथ राख्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। यो संक्रमणकालीन युगले नेटोलाई केवल एक सैन्य सम्झौता मात्र नभई इतिहासको एउटा यस्तो कठिन मोडमा उभ्याइदिएको छ, जहाँ उसको एकता र अस्तित्व नै उसको सबैभन्दा ठूलो चुनौती बन्न पुगेको छ। पेन्टागनबाट चुहिएको यो गोप्य इमेल केवल एउटा सैन्य गठबन्धनभित्रको आन्तरिक विवादको प्रतिध्वनि मात्र होइन, बरु दोस्रो विश्वयुद्धपछिको वैश्विक सुरक्षा संरचनामा आउन लागेको ठूलो परिवर्तनको संकेत हो। डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट र लेनदेनमा आधारित कूटनीतिले नेटोलाई एउटा यस्तो चौबाटोमा उभ्याइदिएको छ, जहाँ अब विश्वासभन्दा बढी स्वार्थ र सामूहिक सुरक्षाभन्दा बढी सौदाबाजीको मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना भएको छ। स्पेन र बेलायत जस्ता निकटतम सहयोगीहरूलाई दिइएको यो दण्डमूलक चेतावनीले नेटोका अन्य सदस्य राष्ट्रहरूलाई एउटा कठोर सत्य बोध गराएको छ, अमेरिकाले अब फाइदाको लागि मात्र काम गर्नेछ। जसले उसको शर्तहरू मान्छ त्यो उसको मित्र बन्नेछ र जसले उसको शर्तहरू मान्ने छैन त्यो उसको दुश्मन बन्नेछ। यो संक्रमणकालीन युगले नेटोलाई इतिहासको एउटा यस्तो कठिन मोडमा उभ्याइदिएको छ जहाँ उसको एकता र अस्तित्व नै उसको सबैभन्दा ठूलो चुनौती बन्न पुगेको छ। नेटो र युरोपको यो सङ्कटले बहुध्रुवीय विश्वको उदय हुँदै गरिरहेको सङ्केत गर्छ, जहाँ साना वा मझौला राष्ट्रहरूले अब आफ्नो सुरक्षाका लागि नयाँ र जटिल समीकरणहरूको सामना गर्नुपर्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।